बुझिसक्नु छैन मान्छेको चर्ती कला पनि। कहिले भुन्टु मेरी प्यारी भन्दै बोलाउने भूपेन्द्र आज भने तिनै भुन्टुलाई साथमा राखेका छैनन्। भुन्टुलाई देख्दा रिसाउन थालेका छन्। कुनै दिन भुन्टी चिसोमा सुत्दाखेरि आफू पनि चिसोमा सुत्ने गर्थे। कुनै दिन भुन्टी रिसाउँदा आफू पनि रिसाउने गर्थे। कुनै दिन भुन्टी नबोल्दा आफूले नै फकाउने गर्ने भूपेन्द्र आज उनको मन आफ्नो ठाउँमा नै छैन। जब सहर गए, सहरमा केटीसँग कुराकानी गरिसकेपछि भूपेन्द्रले आफ्नो श्रीमती नै बिर्सिन थालेका छन्। साँच्चीकै भनिन्छ नि, मान्छेले जतिसुकै प्रगति गरे पनि आफ्नो औकात कहिल्यै भुल्नु हुँदैन। तर भूपेन्द्रले भने आफूले टेकेको धरातल नै बिर्सिसकेका छन्। बिचरी भुन्टीले कति धेरै सपना सजाएकी छिन्। छोरोसँगै बाउ अनि आफू तीनजना मिलेर घर बसाउला। हो, यतापट्टि भूपेन्द्रले पनि त्यस्तै सपना देखेका थिए होलान्। तर सपना देखे पनि भूपेन्द्रले आफ्नो श्रीमतीलाई त्यो सपना देखे जस्तो काम गरेनन्। यदि साँच्चीकै भूपेन्द्रले ख्याल गरेको भए त्यो बच्चोले पनि आज बाउ भनेर बोलाउने थियो होला। हो, तर बाउ भन्ने बेलामा बच्चो पनि सधैँको लागि संसार छाड्यो। बिचरी भुन्टीले पनि सधैँको लागि आफ्नो श्रीमानको घर छोडेर गइन्। यति हुँदा पनि भूपेन्द्रको सुध्रिने कुनै अत्तो पत्तो छैन। नसा लागेको मान्छे बरु सुध्रेला, पागल भएको मान्छे बरु सुध्रेला, तर भूपेन्द्रको मन खै किन हो सुध्रेला जस्तो लागेको छैन। दर्शकबिन, यसरी भूपेन्द्रले बार बार उनै युवतीसँग प्रेम प्रताप गरिरहँदा उनलाई भुन्टीको माया नलागेकै हो त? बग्ने खोला सयौं वर्षपछि फर्किन्छ भन्छन्, के साँच्चीकै भूपेन्द्रको मन भने अब नफर्किने होला? दर्शकबिन, मनमा लागेको विचार कमेन्ट गर्नुहोला।